म त्यत्तिकै त राम्रै छु, क्यामेरामा आउनु। ल सुरु गरौँ है। यो किन चाहियो अब? ल हेरौँ, एक नम्बरको क्वेसन छ। यसमा तपाईँहरूले गाह्रो मान्नुभयो कि सजिलो मान्नुभयो? सजिलो थियो होइन, धेरै सजिलो छ। ओके ल हेरौँ, एक नम्बरमा ओनुल उन ओनुरुन आज चाहिँ वायोइल इम्निदा। अब तपाईँहरूलाई वायोइल भनेपछि बारका नाम थाहा हुनु पर्यो। इरियोइल, ओरियोइल, वायोइल, सुयोइल, मोग्योइल, खुमियोइल, थोयोइल, बारका नाम थाहा हुनु पर्यो है। ओनुरुन आज चाहिँ वायोइल इम्निदा। आज चाहिँ इम्निदा भनेको के हो त? हो, आज चाहिँ वायोइल हो, अर्थात् कुन हो? मङ्गलबार हो। अनि डट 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 उन नुन, उन अथवा नुन चाहिँ इरियोइल इम्निदा आइतबार हो भन्छ। अब आज वायोइल हो भने वायोइल पछि इरियोइल आउँछ कि वायोइल भन्दा अगाडि आउँछ? अगाडि आउँछ है।
अगाडि आउँछ।
यो इरियोइल त्यसपछि बल्ल ओरियोइल हुन्छ होइन। भनेपछि यो आज हो भने यो हिजो, यो अस्ति, अस्ति रहेछ।
अस्ति।
अब नेइल भोलि, भोलि रहेछ त रहन्छ।
भोलि। होइन।
भोलिलाई के भन्छ? भोलिलाई के भन्छ?
नेल।
नेल त यहीँ लेखाएको छ, अर्को शब्द के? नेल त यहीँ छ नि हो। भोलिलाई इग इल भन्छ। के भन्दो रहेछ त? इगिल। भोलिलाई के पनि भन्दो रहेछ? इगिल। मोरे भनेको के हो? पर्सी।
पर्सि।
मोरे भनेको पर्सी।
पर्सि।
अर्को यस्तै यस्तै हुन्छ, मोरे बालुवा।
बालुवा।
यो मोरे भनेको के रहेछ? बालुवा हो।
बालुवा।
अनि यो के हो? अझे।
अझै।
अझे, अझेको अर्को शब्द के छ? के छ र? छैन। ओनुलको चाहिँ छ बरु, सरी, ओनुल, ओनुलको के छ? ओनुलको हुन्छ, सरी, ओनुलको हुन्छ खुमिल। ओनुलको के हुन्छ? खुमिल। ल हिजोको इगिल, हिजोको इगिल, हिजोको इगिल, अनि आजको चाहिँ ओनुल पनि हुँदो रहेछ, खुमिल पनि हुँदो रहेछ। यहाँबाट थाहा पाउनु पऱ्यो कि तपाईँले खुम्न्यान भन्ने पढ्नु भएको छ नि, के हो खुम्न्यान भनेको? गत वर्ष कि यो वर्ष?
यो वर्ष।
खुम्न्यान भनेको यो वर्ष कि गत वर्ष? यो वर्ष हो। खुम्न्यान र ओले पढ्नु भएको छ नि, ओरे पढ्नु भएको छ, ओरे हो। ओल हे भनेको नि यो वर्ष, खुम्न्यान भनेको नि यो वर्ष। अब यो खुम र यो खुम यहाँ दुईवटा खुम याद गर्ने। खुम भनेको आज, आज यो है, करेन्ट है। ल अब खुज्जके भनेको अस्ति।
अस्ति।
हाम्रो आन्सरको हिसाबले कुन भयो त?
खुज्जाके।
ल आज वायोइल हो अनि डट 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 चाहिँ इरियोइल हो भनेपछि अस्ति चाहिँ भन्न खोजेको, अस्तिमा के भयो त? खुजाके। मिले आन्सर हो। परीक्षामा तपाईँहरूको के हुन्छ भने तपाईँहरूले अब अहिले बेसिकदेखि नै बानी बसाल्नु पऱ्यो कि यो आन्सर पत्ता लाग्छ, सजिलो पनि लाग्छ, तर यस्ता यस्ता सानसाना कुरा पनि याद गरिराख्नुपर्छ। अनि यस्तो भयो भने तपाईँलाई चाहिँ के हुन्छ भने खोज्ने बानी पर्छ कि कहीँ यसको अर्को केही छ कि मिनिङहरू यसो सम्झिने। ल दोस्रो नम्बर गाले भन्दैछ फाबुल भात चाहिँ अल्मा साम्निका, भात चाहिँ कति किन्नुहुन्छ है। अल्मा भनेको कति, अर्को पनि हुन्छ कति, अल्माना, अल्माना भनेको पनि कति हुन्छ, म्यात भनेको पनि कति हुन्छ, के के हुन्छ? अल्माना पनि हुन्छ, म्यात भनेको पनि कति हुन्छ। अब यहाँनिर अल्मा भनेको क्वान्टिटीमा सोध्यो, क्वान्टिटी, क्वान्टिटी मात्रा, कति मात्रा चाहिँ भात चाहिन्छ, एक कचौरा, दुई कचौरा, चार कचौरा, हाम्रो हिसाबले एक थाल, दुई थाल, चार थाल। यो अल्माना भनेको विशेष गरी पैसा सोध्छ, के सोध्दो रहेछ?
पैसा।
पैसा सोध्छ। अब यो मेतले चाहिँ बढी समय सोध्छ, के सोध्दो रहेछ बढी? समय, उमेर, कति बज्यो, आज के बार हो, अथवा के अरे तिमीलाई उमेर कति भयो भनेर समय अथवा उमेर सोध्छ बढी जसो है। ल फाबुल अल्मा साम्नेका भात कति किन्नुहुन्छ भन्दा नाले जवाफ दिन्छ फाबुल भात चाहिँ थु डट डट साम्निदा, भात चाहिँ दुई डट डट किन्छु। अब दुई के किन्छ होला? दुई कचौरा, दुई थाल, दुई प्लेट, के किन्छ होला? खोङ्गी। खोङ्गी भनेको बटुका, खोङ्गी भनेको के त? बटुका हो। कोरियनमा चाहिँ भात गर्नु पऱ्यो भने बटुकामा, त्यो देखिन चाहिँ कचौरा जस्तै देखिने हो, तर भात राख्ने चिजलाई के भन्नु पर्यो? बटुका। तपाईँले यहाँ झोल चाउमिन खाने बेलामा, झोल मोमो खाने बेलामा जुन त्यो चाइनिज भाँडामा दिन्छ त्यही हो बटुका है। के खानु भएको छैन? खुरुत, खुरुत, खुरुत भनेको के? कचौरा।
सादा कचौरा
कचौरा। यसमा चाहिँ झोल जन्ने चिगे भन्छ, चिगे आइटम, अथवा खुक, खुक भनेको पनि झोल। यो झोल दुइटै भनेको के हो त? झोल। यस्तो झोल आइटम दिनु पर्यो भने खुरुत। हाम्रो नेपालीको हिसाबले भन्ने हो, बुझ्न सजिलो होस्, दाल। के हाल्दो रहेछ खुरुतमा? दाल। ओके। छप्सी भनेको प्लेट। छप्सी भनेको के रहेछ? प्लेट हो। अब यसमा चाहिँ फान्छान हाल्छ, यो याद गरिराख्नु।
साइड
फान्छान, फान्छान भनेको साइड डिस। साइड डिसमा के के पर्छ? हाम्रो हिसाबले मुलाको अचार, हाम्रो हिसाबले के भन्छ त्यो अम्लेट बनाएको अन्डा, अरू के हुन्छ त्यस्तै त्यस्तै अचारहरू पर्ने हुन् है, सलादहरू पर्ने हो हाम्रोमा। उनीहरूको पनि त्यही फान्छान भनेको त्यस्तै त्यस्तै हुन्छ। ल फान्छान है। अब उनीहरूले खिम्ची भन्छ है, खिम्ची भन्छ कि कोरियनहरूले खाने त्यो। तपाईँहरूले हाम्रो भाटभटेनीहरूतिर जानुभयो भने त्यहाँ पनि पाइन्छ। यो चाहिँ जुन हाम्रो जस्तो काउली हुँदैन, बन्दा काउली हो, अलिकति उनीहरूको लाम्चो फुलको गुच्छा टाइपको हुन्छ कि, फक्रिएको त हुँदैन, जे होस् काउली चाहिँ बन्द नै बन्द हुन्छ। अब त्यसलाई एउटा एउटा पात निकाल्दै त्यसमा मसला मिसाउने, अनि त्यसलाई चाहिँ केही समय चाहिँ बन्द भाँडामा केही समय राख्ने। अब पुरानो जमानामा चाहिँ त्यो जमिन मुनि गाड्थे, हाम्रो जस्तो रक्सीहरू पार्छन् त्यस्तै हो। जे होस् खिम्ची भनेको त्यो भयो है। अब अर्को चाहिँ खेरान, खेरान अन्डा।
अन्डा
अब सेङसन, सेङसन भनेको के हो?
माछा।
हो सेङसन। यस्ता कुराहरू चाहिँ साइड डिसको रूपमा परे है। हाम्रो हिसाबले अचार खाने कचौरा त हुँदैन खालि,
सर, त्यो खाली कचौरा हुन्छ नि, खाली कचौराको हुँदैन? खाली कचौरा मतलब केही नहालेको सिम्पल प्लेटहरू, त्यो कन्याकाई आउँदैन?
त्यो पनि खुरुतमै गन्दा हुन्छ, खुरुतमा है। ल अब छप्सी भयो। अर्को इनबुन, इनबुन भनेको भाग, भाग। तपाईँहरूले काहीँ पूजाआजामा काहीँ केही खसी केही ढाल्यो भने तपाईँहरूलाई सानो सानो अलिअलि भाग दिन्छ नि, हो त्यो कचौरामा हातमै पनि दिन्छ, कुनै ठाउँमा कुनै ठाउँमा पातमा दिन्छ, त्यस्तोवाला भाग हो। अब यो भाग चाहिँ फेरि कोरियनको हिसाबले चाहिँ फुलगोगी भन्छ, गोरुको मासु। फुलगोगी कुन मासु? लेख्न त नहुने हो, पाप लाग्छ होला तैपनि। फुलगोगी गोरुको मासु। यो यस्ता कुराहरू चाहिँ त्यो भाग लाउने बेलामा अथवा बाँड्ने बेलामा चाहिँ गर्ने हो। इनबुन, इनबुन है। हुन चाहिँ मासुको आइटम हो, कचौरामै दिए पनि सुन है, कचौरामै दिए पनि प्लेटमै दिए पनि भन्न चाहिँ त्यो गोरुको मासुलाई चाहिँ भाग भन्ने, एक भाग, दुई भाग, तिन भाग भनेर भन्ने,
गोरुको मासुलाई मात्र भन्ने कि अरू मासुलाई पनि?
विशेष गरी गोरुको मासुलाई है। ल अर्को 3 नम्बर नालमादा, हरेक दिन। नालमादा भनेको हरेक दिन। अब यसको के के छ त? मेल, मेल, हाङसाङ, हाङसाङ, नल, अब अन्जेना भन्ने हुन्छ, छोडिदिनु, जम्मै नपढौँ।
मेल सधैँ।
नालमादा फाम रातिको यल्दुसी, यल्दुसी भनेको कति बजे हो? रातिको 12 बजे हो। यल्दुसी भनेको 12 बजे, डट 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 इलहाम्निदा। अब रातिको 12 बजेमा काम गर्छु होला कि 12 बजेदेखि काम गर्छु होला, के हुन्छ होला? अब फाक्के बाहेक, फाक्के भनेको बाहेक, रातिको 12 बजे बाहेक काम गर्छु भन्दा अलिक सुहाएन कि जस्तो लाग्यो। 12 बजे जति भन्ने अलिकति मिलेन यो पनि। काजी भनेको सम्म, सम्म। अर्को छ बुन भनेको मिनेट, बुन भनेको मिनेट। रातिको 12 बजे मिनेट त कहाँ मिल्यो? मिलेन। काजी चाहिँ राम्रोसँग सुहायो। 12 बजे जति भन्ने हुँदैन है। ल अब यो फाक्के 12 बजे बाहेक अनि सबै टाइम काम गर्छु भन्नु त अलि मिलेन।
एक घन्टा
यो फाक्केको अर्थ के हुन्छ? यो बाहेक, त्यो फलानु बाहेक अरू सबै गर्छु भनेको के। रातिको 12 बजे बाहेक सबै समय काम गर्छु भनेको। त्यो त अब हामीले 12 बजे बाहेक अन्य समयमा जम्मै समय त काम गर्न सक्दैनौँ नि। यो भनेको 12 बजे बाहेक बाँकी 23 घन्टा चाहिँ काम गर्छु भन्न खोजेको, त्यस्तो हुँदैन। जस्तो मैले बङ्गुरको मासु बाहेक सबै खान्छु, सबै खान्छु भने जेको मासु पनि खान्छु। उसले घोङ्गी खाला, उसले खसीको मासु खाला, कुखुराको मासु खाला, हाँसको मासु खाला, जेको पनि मासु खाने भयो।
तर उसले चाहिँ बङ्गुरको मासु नखाने भयो भन्ने अर्थ लाग्छ है। त्यही भएर फाक्के चाहिँ सोचेर मात्रै युज गर्नुपर्छ। ल 4, ख खाबाङ आने, ख त्यो खाबाङ झोला आने त्यो झोलाको भित्र छेकी, छेक भनेको किताब, छेक भनेको किताब, डट डट मान इसुमिदा मात्र छ, मान भनेको के हो?
भित्र
मात्र। ल त्यसको झोलाभित्र किताब मात्र छ है। अब आहोप जाङ हो कि किताब चाहिँ आहोप भनेको 9, 9 प्रति, प्रति यो जाङ के के कुरा गर्छ त?
पट्टी त्यो पत्ती टिकट गन्छ,
पातलो पेपर टाइपको आइटम हो। सुफ्यो के भन्छ? सुफ्यो, चेक, अनि उफ्यो हुलाक टिकट, अनि अरू के गन्छ?
चेक होला टिकट, इँटा पनि गन्छ नि सर, इँटा
हो इँटा पनि गन्छ, इँटालाई फेक्तोल भन्छ, फेक्तोल भन्छ। अब तपाईँको गन्न चाहिँ टी सर्ट पनि गन्छ, थिस्याछु पनि गन्छ, थिस्याछु पनि गन्छ, अरू के गन्छ? पातलो अब कुनै अन्य पेपरहरू हजुर, पत्रिका पनि, पत्रिका फेरि अलि मोटो हुन्छ।
पत्रिकाको अर्को छ नि सर, पत्रिकाको अर्को
ल जो सुफ्यो, सुफ्यो नै भएर हुन्छ, सुफ्यो उफ्यो, अनि त्यसपछि जुन तपाईँको नोट हुन्छ नि कागजी नोट, वाफे भन्छ, मुद्रा वाफे के भन्छ? वाफे हो। त्यो त्यस्ता कुराहरू गर्ने भयो। अब लेख्दै गयो भने धेरै छन् त्यो कुपन कार्डहरू त्यस्ताहरू पनि गन्छ। अहिले यति बुझौँ, पत्री के अरे प्रति रहेछ, पातला पेपर आइटम गन्दो रहेछ। टी सर्टमा पनि यस्तो गला भयो भने यसलाई गन्दैन, गला नभयो भने सिधा हुन्छ नि त्यस्तो गोलोवाला मात्रै गन्छ है। अब यो किताब बिचरा पातलो हुँदैन, मोटो हुन्छ, गन्दैन। अनि ख जाङ, जाङ पनि गन्दैन, यो र यो त एउटै त भयो है। अनि अर्को छ आहोप गोन, आहोप गोन, आहोप भनेको नौ हो, गोन भनेको वटा हो, र किताब र कापी, किताब
कापी
किताब कापी, के के गर्दो रहेछ?
कापी किताब।
किताब कापी। सजिलो रहेछ नि। ल आन्सर मिल्यो तपाईँहरूको?
मिल्यो।
मिल्यो। अर्को 5 नम्बरमा हेर त, ओरियोइल, ओरियोइल भनेको मङ्गलबार, मङ्गलबार डट डट खुमियोइल, खुमियोइल भनेको शुक्रबार।
सम्म
यो होइन सरी, यो त सोमबार पो हो त। ओरियोइल सोमबार डट डट खुमियोइल, सोमबार, सोमबारदेखि शुक्रबार भने होला। अब यो समयमा लाग्ने देखि भनेको बुध। ल यो सोमबारदेखि शुक्रबारसम्म काजीसम्म वैसा भनेको कम्पनी, वैसा भनेको कम्पनी, कम्पनी एसा भनेको मा, इरुल हेयो कामलाई गर्छु, काम गर्छु। अनि छुमाल, छुमाल भनेको सप्तान्न, सप्तान्नमा चाहिँ, मा चाहिँ सुई आयो आराम गर्छु। यो भनेको सुइदाबाट आयो, सुइदाबाट, सुइदाबाट अब दा हटाएर अयो लाग्यो, सुई अयो। अस्ति कुन कुनमा अयो लाग्ने कुनमा आयो लाग्ने भन्ने क्लियर भइसकेको छ है। ल के हुँदो रहेछ? सुई अयो, सुई अयो। ल छुमारेनन् सुई अयो। अब छुमाल भनेको के हो भने कोरियामा सप्तान्न, कोरियन हिसाबले चाहिँ दुईटा हुन्छ, एउटा चाहिँ थोयोइल, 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 अर्को चाहिँ इरियोइल।
थोयोइल र इरियोइल।
कुन कुन हुँदो रहेछ त? इरियोइल। एउटा थोयोइल, अर्को इरियोइल। ल छुमारेन हजुर,
आराम गर्ने दिन भन्छ।
आराम गर्ने दिन, छुमाल भनेको आराम गर्ने दिन, यसो फ्यामिली टाइम बिताउने भनौँ।
यहाँको शनिबार जस्तै होइन,
हो। अब त्यहाँ चाहिँ हप्ताको 2 दिन छुट्टी भयो, त्यही भएर त राम्रो हो त। ल
ओभर टाइम गर्न मिल्छ।
काजी भनेको सम्म, सम्म यो मिलेन, यो ए भनेको मा। ल कुनै ठाउँमा छ, कुनै ठाउँमा जान्छु आउँछु भन्ने बेलामा प्रयोग भयो। यो ए को पछाडि के हुन्छ त? खा दा, ओ दा, इत्ता, अप्ता। ल अब यो खादा ओदा जस्ता अन्य पनि हुन्छन्, ती बिस्तारै हुन त पढिसक्यो के बिस्तारै सम्झ,
यताउताको यसमा प्रयोग हुँदैन सर, यसमा
यसमा हुँदैन। ल भयो है, भएन भने नि पछि रेकर्डेड भिडियो छँदैछ युट्युबमा हेर न, कति 6 नम्बर है। ल ओनर आज चाहिँ सिक्ताङ रेस्टुरेन्ट डट डट इरुल मानी हेसुन्दा, आज चाहिँ रेस्टुरेन्ट डट डट काम धेरै गरे। अब के रेस्टुरेन्टदेखि हो कि, रेस्टुरेन्टदेखि हो कि रेस्टुरेन्टमा हो कि रेस्टुरेन्ट यो पनि मा पनि हुन्छ, यो त फेरि बाट पनि हुन्छ, अनि यो सम्म।
काम भयो भनेर त्यही होला, यसो नै होला नि,
ल ल हेर त, आज चाहिँ रेस्टुरेन्टदेखि काम गरे हुँदैन, रेस्टुरेन्टमा काम गरे नेपालीमा त मिल्यो, नेपालीमा मिल्यो, तर अघि भने जस्तै यो ए को पछाडि कि खादा आउनु पर्यो, कि
हुँदैन। खादा
कि ओदा अप
ओदा आउनु पर्यो, कि इत्ता आउनु पर्यो, कि अप्ता आउनु पर्यो हो। अब अहिले बिचरा कुनै पनि छैन भनेपछि यो त सो त मिलेन, सक्यो कुरा। भनेपछि यहाँ के छ त हाम्रो भव चाहिँ इल हो, इल हादा हो नि त काम भनेको, इल हादा काम गर्नु। कुनै ठाउँमा केही काम गर्यो भने त्यहाँ हुन्छ एस, किनकि यो एसको अर्थ मा पनि छ बाट पनि छ है।
एस बाट पनि
ल यहाँ चाहिँ भयो एस,
एस
एस। ओके, 7 नम्बर थोसग्वाने। थोसग्वान भनेको लाइब्रेरी। लाइब्रेरीमा यलम्याङ, लाइब्रेरीमा 10 जना, लाइब्रेरीमा 10 जना है।
10 जना।
ल डट डट थुरा खाल्सु इसुन्दा, लाइब्रेरीमा 10 जना जान सक्छन् भन्छ। थुरा गादा भनेको भित्र जानु, के हो त यो? भित्र जानु। ल लाइब्रेरीमा 10 जना भित्र जान सक्छन् भनेको छ। 10 जना मात्र कि 10 जना बाहेक कि 10 जनादेखि कि 10 जनासम्म?
मात्र।
यो काजी 10 जनासम्म यो पनि हुन्छ है, तर यो के हो त? यो चाहिँ ठाउँ र समयमा, ठाउँ र समयमा।
समयमा।
समयमा
अब अरू ठाउँमा लाग्दै नलाग्ने भन्ने होइन, कुनै कुनै ठाउँमा लाग्छ है। बुथ भनेको देखि यो समयमा लाग्यो, यो मिलेन। अनि यो फाक्य भनेको बाहेक भयो भने ल हेर त, लाइब्रेरीमा 10 जना बाहेक भित्र जान सकिँदैन हुनुपर्छ। यो फाक्य भयो भने पछाडि के हुन्छ त? नेगेटिभ। फाक्य भयो भने पछाडि के हुन्छ?
नेगेटिभ
नेगेटिभ। ओके, फाक्य भयो भने पछाडि के हुँदो रहेछ? नेगेटिभ हो। मान भनेको मात्र। ल थोस ग्वाने लाइब्रेरीमा 10 जना मात्र भित्र जान सक्छन्। ठिक छ। अब 8 हेरौँ त। छनुन् म चाहिँ छुमारे, म चाहिँ सप्ताहमा माथिए खायो, म चाहिँ सप्ताहमा माटमा जान्छु, म चाहिँ सप्ताहमा माथिए खायो माटमा जान्छु। ख्वाइल फलफुल डट डट उम्नियो सुगा सायो, सायो भने के हो? सस्तो छ, सस्तो छ। ल के हो त? त्यो ठाउँमा चाहिँ फलफुल र पिउने पदार्थ चाहिँ सस्तो छ। र भन्न खोजेको त होला नि फलफुल है। फलफुल बाहेक सस्तो छ, फलफुल बाहेक सस्तो छ हुँदैन, बाहेकको लागि अझ पछाडिपट्टि नेगेटिभ हुनु पर्यो, छैन। सस्तो हुनुको नेगेटिभ के हुन्छ?
महँगो।
महँगो हुनु। के हुन्छ महँगो हुनुलाई? फिसादा अथवा आन्सायो, सस्तो छैन।
सस्तो छैन, त्यहाँ भए फ्याँकै लाग्ने थियो नि।
ल
आन्सायो भए फ्याँकै लाग्ने।
हो, आन्सायो अथवा फिसायो भने भए त्यो लाग्थ्यो। अब यहाँ काजी, काजी भनेको सम्म, यो लागेन, बुथ पनि लागेन, यहाँ लाग्यो हागो। हागोको अर्थ हुन्छ र, कहिलेकाहीँ चाहिँ हुन्छ सँग, कहिलेकाहीँ चाहिँ के हुन्छ? सँग। अब र कुन अवस्थामा हुन्छ, सँग कुन अवस्थामा हुन्छ, यो थाहा पाउनुपर्छ है। दुईवटा नाउनको बिचमा हागो आयो, दुईवटा नाउनको बिचमा हागो आयो भने र, दुईवटा नाउनको बिचमा आयो भने र, एउटा नाउनको पछाडि आयो नाउन प्लस हागो मात्रै भयो भने सँग, सँग। विशेष गरी यो चाहिँ मान्छे जनाउने नाउन,
साथीसँग।
मान्छे जनाउने हागो आएर सँग हुनलाई विशेष गरी मान्छे जनाउने नाउन हुनुपर्छ। जस्तो साथी, बुवा, आमा, दाई, भाइ, क्याप्टेन, साउजी, यस्ता कुराहरू आयो भने बल्ल सँग हुन्छ है। चाहिने खासमा यस्ता सानो सानो कुरा हुन् कि। जम्मा 8 नम्बर भयो। ल 9 को हेरौँ त। यी खुक्चाङी, यी खुक्चाङी, यो मुभी हल चाहिँ खुक्चाङ भन्नु र यङह्वाग्वान भन्नु केही फरक छैन। यङह्वाग्वान, यङह्वाग्वान भनेको के हो? मुभी हल। यो फिल्म हल चाहिँ उरी डट डट फाङ डट डट नामु खयो। यो फिल्म हल चाहिँ हाम्रो कोठा धेरै ठुलो छ।
कोठा
अब कोठा भन्दा ठुलो छ भन्न खोजे होला पक्कै पनि, कोठाबाट ठुलो छ हुँदैन, कोठाबाट त टाढा हुन्छ, ठुलो त हुँदैन। ल मिलेन। एगे, एगे भनेको मान्छेसँग लाग्ने हो। एगे भनेको के हो? मान्छेसँग।
मान्छेसँग
कोठा भने मान्छे हो त? होइन, भनेपछि यो लागेन है।
खोदालाई।
फोदा भनेको भन्दा, भन्दा, यसले चाहिँ कम्पेरिजन गर्ने भयो, तुलना गर्ने भयो है।
भन्दा
ल बुथ भनेको के हो?
बाटोदेखि।
बुथ भनेको बाट अथवा देखि।
समय त नहुनु।
बुथ भनेको के रहेछ? बाट अथवा देखि। ल अब यसमा चाहिँ फोदा, हाम्रो कोठाभन्दा चाहिँ धेरै ठुलो रहेछ भनेको। 10 नम्बरको हेरौँ। नेइल भोलि आबजिए, भोलि बुवाको सेङ्गिल इस्सुम्निदा, भोलि चाहिँ हाम्रो बुवाको जन्मदिन छ। छेगा म चाहिँ आबजी के, आबजी के भनेको के हो त? आबजी के भनेको लाई भन्ने हो है। अब यो के को सट्टामा हामीले एगे र हान्थे पनि युज गर्न सक्छौँ। के युज गर्न सक्छौँ त? एगे र हान्थे युज गर्न सक्छौँ हो। अब एगे र हान्थे भनेको सामान्य व्यक्तिलाई प्रयोग भयो अथवा भनौँ जनावरलाई पनि प्रयोग भयो। गाईलाई घाँस दिन्छौँ अथवा कुकुरलाई हड्डी दिन्छौँ भनेर एगे हान्थे। जस्तो अनि के भन्छ, भाइलाई उपहार दिन्छु अथवा भाइलाई रुमाल दिन्छु, त्यसै गरी साथीलाई चक्लेट दिन्छु भने जस्तो भयो यो एगे र हान्थे भनेको। अनि के भनेको चाहिँ ठुलाबडा मान्छेलाई मात्रै लाग्छ।
उल्टो लाउँदाखेरि रङ हुने भयो सेन्टेन्स
उलुल आउँदा रङ हुन सक्ने हुन्छ हो, मान्छेसँग चाहिँ उलुल खासै लगाइँदैन।
हुनसक्छ।
जस्तो छिङ्गुरुल भनिन्छ भन्न त, तर खासै एकदमै शुद्ध लगाउने हो भने चाहिँ एगे के हो कि है। ल छेगा म चाहिँ आबजी के, म चाहिँ बुवालाई सेङ्गिल सन्मुल्लो, सेङ्गिल जन्मदिन उपहार, सन्मुल भनेको उपहार, लो भनेको को रूपमा भन्ने हुन्छ, को रूपमा। अब हेर है, हामीले रो र उरो भन्ने ग्रामर पढ्यौँ। रो उरो ग्रामर भनेको चाहिँ विशेष गरी सामानको पछाडि लाग्छ। के के को पछाडि लाग्छ? सामान, औजार, अनि त्यसपछि सवारी साधन, सवारी साधन हो, अनि दिशा स्थान भन्छ, दिशा स्थान, यस्ताको पछाडि लाग्ने हो खासमा। र यस्तोको पछाडि लाग्यो भने चाहिँ यिनीहरूको अर्थ के भन्छ यहाँ लेखिदिउँ है, ले, द्वारा, तिर, तिर भन्ने हुन्छ। यो सामान, औजार, सवारी साधन अथवा यी दिशा र स्थानको पछाडि रो उरो लाग्यो भने के अर्थ हुँदो रहेछ? ले, द्वारा, तिर हुन्छ।
लेद्वारा।
तर अब कुनै यी बाहेक अन्य भयो भने को द्वारा, केही चिजले केही गरिन्छ भन्यो भने कुनै चिजले कुनै काम गरिन्छ, कुनै चिज द्वारा केही गरिन्छ अथवा कुनै कार्य सम्पन्न गरिन्छ भने त्यस्तो बेलामा को द्वारा। अब यो परिभाषा बुझ्न पनि जरुरी छैन। यो सामान, औजार, दिशा, सवारी साधन यस्ता कुरा बाहेक आयो भने सिधै को रूपमा। के अर्थ हुँदो रहेछ? को रूपमा। अब यो अर्को कुरा नि बुझ्नुहोस्, यो रो भनेको भवेल इन्डिङ हो, उरो भनेको कन्सोनेन्ट इन्डिङ हो। साथै मुनिबाट ल इन्डिङ छ भने पनि, ल इन्डिङ छ भने पनि रो, लबाट इन्डिङ भएको छ भने पनि के हुने रहेछ?
ललाई नहटाएर
तिमी कति हाई गरेको सुतेनौ तिमी रातभरि?
ललाई नहटाइकन रो लेख्ने।
हो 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 हो। जस्तो छिहाछल भन्ने हुन्छ, छिहाछल मुनिपट्टि के छ? ल छ। अब ट्रेनद्वारा आउने जाने गर्छु अथवा ट्रेनद्वारा चाहिँ अफिस जान्छु भन्यो भने छियाछल सँग रो र उरो त जोड्नु पर्यो। अब यहाँ हामी मुनि फाच्छिम देखेर सिधै उरो लेख्ने कन्डिसन हुन्छ धेरैको इक्जाममा, त्यही भएर बिग्रिन्छ। यहाँ के लगाउनु पर्दो रहेछ त? रो। अब के भयो? छियाछल लो, छियाछल लो हो, यस्तो हुन्छ कि कुरो। मुनिपट्टि ल फाच्चिम भयो भने रो है। ल अब तपाईँहरूले पनि टपिकको इक्जाम त दिनुहुन्छ, त्यसमा पनि चाहिन्छ। ल छेगा आबजीके सेङ्गिल सन्मुल्लो छिगाबुल, यो उसको सरी जन्मदिनको उपहारको रूपमा पर्सलाई के हुने होला? फादासुम्दा पाए।
हुँदैन।
भोलि बुवाको जन्मदिन छ अनि आफूले पाउने हो त। अनि थुर्यासुम्दा दिए रे, भोलि जन्मदिन छ आजै दिने हो उपहार।
होइन।
उयो पहिला भोट सिधाउने अनि बच्चा जन्मिने भने जस्तो भयो। ल सासुम्दा किने चाहिँ भन्नु पऱ्यो, भन्नु मिल्यो। भोलि बाउको हो कि हजुरबाउको? बुवाको। भोलि बुवाको चाहिँ जन्मदिन रहेछ, आजै चाहिँ उसले उपहार किनेछ। ओके बेचे। अब बेच्ने कुरो त हुँदै भएन। यो के हो? लगजा बच्चा बच्चा भने के हो? ओके नेक्स्ट 11 नम्बर। छनन् म चाहिँ थाम जुए, म चाहिँ अर्को हप्तामा। छनन् म चाहिँ थाम जुए अर्को हप्तामा। फुसाने खाम्निदा, म चाहिँ अर्को हप्तामा फुसानमा बुसानमा जान्छु। अनि खगी काजी त्यहाँसम्म फिएङ्गी, त्यहाँसम्म चाहिँ फिएङ्गी, फिएङ्गी डट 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 खाम्निदा।
फिएङ्गी। भर्खर
हो। अब फिएङ्गी यो भनेको के भयो त?
प्लेन
सवारी साधन हो। अब हामीले त
सर यो बुसान, यो फुसान भन्नाले यो ठाउँको नाम होइन?
ठाउँको नाम।
बुसान अथवा फुसान्जी भन्ने पनि ठाउँको नाम हो है। ल म चाहिँ अर्को हप्तामा फुसान भन्ने ठाउँमा जान्छु, अनि त्यहाँसम्म चाहिँ प्लेन डट डट प्लेनद्वारा जान्छु, प्लेन चढेर जान्छु भनेको। अब ए मा भन्ने हो कि, एगेसा भनेको बाट भन्ने हो कि, रो उरो भनेको द्वारा भन्ने हो कि, अनि हागो भनेको र के भन्ने होला?
रो।
द्वारा। फेहेङ्गी रो, ल प्लेनद्वारा। ल यो त तपाईँलाई थाहा छ होला, एगेस हान्थेस, एगेस हान्थेस, अनि त्यसै गरी अर्को हुन्छ केस। ल केस, यिनीहरू सबैको अर्थ के हुन्छ? बाट।
बाट।
बाट के हुन्छ? बाट। ल सक्नुहुन्छ। ल हेरौँ त, पानी त पिउनु पाइयो नि, सबै मिलेको केटा मिस्टेक भइरहेछ, काटा देख्दा त दुई चारवटा मिस्टेक भए जस्तो छ।
अलिकति
एउटा नि काट्नु परेको छैन नि,
यो भएको छैन
काट्नु त परेको छैन। अनि तिमीले जान्न चाहिँ जान्ने रहेछौ नि, त्यस्तो धेरै मिस्टेक त भएको छैन। यो त अब बिर्सिन्छ अलि लामो समय हुँदा, ठिकै हो।
एकदम।
खै तिम्रो कस्तो छ यहाँ ल्याऊ त पेपर,
होइन, अहिले काटेन सर, बिग्रियो। सब बिग्रियो त्यस्तो होइन, यस्तो काटेको।
तिमीले हिजो लेखेको थिएनौ?
सबै काम।
यो कस्तो हो त? अनि यो ठिक भयो भने ठिक छ, नभए ठिक छैन भने जस्तो सानो सानो टिक लाग्छ त। मिस्टेक भयो, दुई तिनवटा भएछ।
एक कतिमा लेखेको छैन।
अनुको कतिवटा मिस्टेक भयो अनु? तिमी त जान्ने मान्छे हो त, कसरी मिस्टेक भयो?
जान्ने मान्छे धेरै नै छ, केही आउँदैन मलाई गर्न।
तिम्रो के छ? 4-5वटै बिग्रियो? ओहो, तिमी त पढ्ने पढ्ने जस्तो लाग्दै थियो मलाई, अहिले चाहिँ पढ्न छोड्यो क्या? जब गर्न थालेको हो? टाइम पुगेन जस्तो। टाइम पनि पुगेन अलिकति, यो पढेको त लामो समय पनि भयो नि त, यो त रिपिट होला भनेर हो कि तपाईँहरूले विद्यार्थीले पुरानो हुने बित्तिकै बिर्सिन्छन् नि त। अब कुन दिन अ आ लेख भन्छ नि थाहा हुन्छ।
आज बिर्सिसकेँ।
अ बिर्सिसक्यो।
त्यो बिर्सिसकेँ।
ल हेरौँ 12 नम्बर, अझै हामीसँग 8वटा क्वेसन बाँकी छन् है। सुफिका सिनन, सुफिकाजी चाहिँ सुरुसी, सुफिकाजी चाहिँ सुरुसी डट डट खाच्छी खिसुक्साए साम्निदा।
सुरु।
सुफिकाजी डट डट सँगै सँगै होस्टेलमा बस्नुहुन्छ।
सँगै
अघि हामीले के भनेका थियौँ?
हागो।
मान्छेको नाम आयो भने पछाडि हागो, त्यो भयो भने के हुन्छ?
हागो।
अब हुन त फेरि मान्छेको नाम आउने बित्तिकै त होइन, अर्थ पनि मिल्न पर्यो।
सँग सँगै।
सुफिका, यो सुफिका चाहिँ सुरु सँगै बस्छ भन्नलाई सुफु यो एगे भनेको त लाई हो, यो सुफिका सरी सुफिका चाहिँ सुरु लाईसँगै बस्छ त हुँदैन है, यो भएन।
लायो।
यो विशेष गरी लाई भनेको हो भने लाई दिनु, एगे भनेको लाई दिनु, यसको पछाडि के हुन्छ प्राय छुदा दिनु। यो है, यो अस्ति हाम्रो यो जुन मेनुको इक्जाम हो अघिल्लो सिफ्टको, यो मेनको इक्जाममा आएको थियो। एगेको पछाडि छुदा हुन्छ, अनि एगेको पछाडि के भन्छ त्यो हादा हुन्छ, जस्तो सन्मुल हादा, एगे सन्मुल हादा है, एगे छुदा, एगे थन्जिदा, यस्तो हुन्छ कि यसको पछाडि। याद गरेर राख्नु, इक्जाम फ्याट्टै आउँछ। अब अहिले मैले पढाएको छु नि, अब भोलि सर हजुरले पढाउनु भएको थिएन क्या हो भन्नुहुन्छ, याद नभएको कुरा त्यस्तो लाग्छ विद्यार्थी।
अब युट्युबमा आउँछ नि हेर्दाखेरि।
अनि यो त कुनै कुनै कुरा आउँछ, सबै कुरा युट्युबमा कहाँ आउँछ त। ल हेर 2 नम्बर एगेस, एगेस भनेको बाट, एगेस भनेको बाट, बाट चाहिँ पाउनु हो फेरि है। आमाबाट उपहार पाउनु, आमाबाट पैसा पाउनु, शिक्षकबाट ज्ञान पाउनु, अनि त्यसपछि साउजीबाट तलब पाउनु। मेरो आँखा दुखेर आँखा कस्तो भइरह,
लाइटले।
लाइटले हो कि केले हो, लास्टै दुख्न थाल्यो। 2 दिन भयो निन्द्रा लागे लागे जस्तो हुँदो रहेछ दुखेन।
ल यो एस भनेको बाट। ल यो बाट त हुँदैन, हागो। हागोको अर्थ र पनि हुन्छ, सँगै पनि हुन्छ। र हुनलाई यसको पछाडि पनि नाउन हुनुपर्थ्यो। यहाँनिर हागो भइसकेपछि यहाँनिर अर्को नाउन केही भयो भने चाहिँ यसको अर्थ र हुन्थ्यो। अहिले छ त छैन, अहिले छैन भने सँगै। ल सुफिकाजी र सुफिकाजी चाहिँ सुरुजीसँगै एउटै होस्टेलमा बस्नुहुँदो रहेछ।
सँगै सँगै
ल 13 नम्बर छनुन म चाहिँ उइसा इम्निदा, म चाहिँ के हुँ? डाक्टर हुँ। म चाहिँ डाक्टर हुँ। सुजिन सी डट डट उइसा इम्निदा, म डाक्टर हुँ अनि सुजिन पनि त डाक्टर रहेछ भने सुजिन पनि भन्नु पर्यो। सुजिन मात्रै डाक्टर हो त मिलेन नि, यो त मात्र भयो। म डाक्टर हुँ अनि सुजिन मात्रै डाक्टर हो त के मिल्यो?
मिलेन,
ए डाक्टर यो सुजिनमा डाक्टर हो हुन्छ त?
हुँदैन, त्यो त झन् सँगै
सुजिनद्वारा डाक्टर हो पनि हुँदैन, सुजिन दो, सुजिन पनि डाक्टर हो। ओके, यो दो भनेको डिग्री पनि हुन्छ है, याद गरेर राख्नु, डिग्री, डिग्री हजुर
वाला त्यो तापक्रमवाला
हो, तापक्रमवाला। अर्को छ हेर, योजुम हे, योजुम भनेको हिजो आज, योजुम भनेको हिजो आज, आज भोलि, हिजो आजको सारामी मान्छे चाहिँ थाक्खोगी कुखुराको मासु, थाक्खोगी भने के रहेछ?
आजभोलि
कुखुराको मासु। डट डट थोइजी खोगी मानी मक्सुन्दा, कुखुराको मासु बङ्गुरको मासु धेरै खान्छन्।
धेरै
अब कुखुराको मासु र बङ्गुरको मासु पनि भन्न मिल्यो, कुखुराको मासु वा बङ्गुरको मासु पनि भन्न मिल्यो है। ल अब र र वा मध्ये अर्को के होला र? खिरुत भनेको भाँडो। अब कुखुराको मासु भाँडो के मिल्यो? केही पनि अर्थ मिलेन।
नाइना मिल्यो
ना, ना भनेको वा, छप्सी भनेको प्लेट, यो पनि मिलेन।
वा अथवा मात्र
मान भनेको मात्र, यो पनि मिलेन। कुखुराको मासु मात्र बङ्गुरको मासु खान्छन्, मिलेन है। यहाँ चाहिँ कुखुराको मासु वा बङ्गुरको मासु
सो नाइनाको मानिसहरूमा प्रयोग हुने भयो कि नै?
जेमा पनि हुन्छ न होइन। ल अलि लामो छ, पढ्नुहोस् त सरस्वती।
अझै छिङ्गु
ल के छ? अझै छिङ्गु वा खोङ्गोने खासिम्दा, अझै हिजो छिङ्गु साथी वा ग्वा हागो राङ इराङ भने के हो त?
हिजो साथीसँग सँग
सँग, सँग। यहाँ र किन भएन त? पछाडिपट्टि अर्को नाउन छैन। अब हुन त तपाईँहरूले यो खोङ्वन पार्क भनेको पनि नाउन हो नि हुन त, तर उस्तै किसिमको नाउन हुनु पर्यो कि। जस्तो फलफुलको कुरा गरे भए स्याउ र सुन्तला, मान्छेको कुरा गरे आमा र भाइ अथवा आमा र बुवा, बहिनी र भाइ, त्यसै गरी जनावरको कुरा गरे भने कुकुर र बिरालो, मासुको कुरा गरे भने बङ्गुरको मासु र कुकुर के अरे कुखुराको मासु, त्यस्ता कुरा भयो भने चाहिँ बल्ल यो चाहिँ दुईवटा नाउन भए पनि र हुनलाई चाहिँ एउटै किसिमका हुनुपर्दो रहेछ, क्याटेगोरी एउटै हुनुपर्यो, जाति प्रजाति एउटै हुनुपर्यो, अनि बल्ल र हुने भयो, नभए अलग अलग भयो भने सँग हुने रहेछ है। छिङ्गु वा साथीसँग खोङ्वन पार्कमा खासुम्निदा गए, खासुम्निदा भनेको गए। छनन् म चाहिँ मास इन्नन, मास इन्नन भनेको के हो?
मिठो
के हो अनु?
मासिन्नुन भने मिठो त होला,
मैले जानिनँ भन त। मासिन्नन
मिठो होइन र मसिन्नुन भने जस्तो सुन्छ होला।
हो। अब यो चाहिँ हेर है, एडजेक्टिभसँग हामीले न अथवा उन लाउने गरेका छौँ र विशेष गरी यो इत्ताप्तासँग, इत्ता अप्ता के लेख्न लोभ गर्न, यो इत्ताप्ता वाला एडजेक्टिभ के, इत्ताप्तावाला एडजेक्टिभ हो भने चाहिँ त्योसँग चाहिँ हामीले नुन लगाउँछौँ। के गर्छौँ त? प्लस नुन लगाउँछौँ। यहाँ मास इत्ता भनेको इत्ताप्ता भयो नि त, पछाडिपट्टि त इत्ता भयो। यसरी इत्ताप्तावाला एडजेक्टिभ हो भने चाहिँ नुन लाउँछौँ, सामान्य एडजेक्टिभ हो भने न अथवा उन लाउँछौँ। अनि यो लगाएर के हुन्छ त? दुईटा कुरा, एउटा त यिनीहरूसँग जोडिने जुन नाउन हुन्छ त्यो नाउनको विशेषता अवस्था जनाउँछ, विशेषता अथवा अवस्था जनाउँछ। अर्को कुरा भनेको यो एडजेक्टिभलाई नै नाउन बनाउने काम पनि गर्छ है। यो जुन खिम्पाप छ, यो खिम्पापको अवस्था जनायो न के अरे न उन अथवा नुन लगायो भने, न उन अथवा नुन लगायो भने के जनाउँदो रहेछ? पछाडिको यो नाउनको विशेषता जनाउँदो रहेछ है। ल छनन् मास इस सरी मास इन्नन, यसको अर्थ यसको सको उच्चारण पनि न हुन्छ। मास इन्नन, हो, खिम्फाबुल छुनबेसुन्दा। मैले चाहिँ के भने चाहिँ मैले चाहिँ मिठो खिम्पापको तयारी गरेँ है।
हिंसा भन्नाले कस्तो खाने?
खिम्पाप भनेको त्यो खिम भन्ने हुन्छ समुद्री ल्याउ, त्यस्तो कुराहरू चाहिँ त्यसलाई चाहिँ के के तार्छ, के के गर्छ, पातलो बनाउँछ अनि त्यसमा चाहिँ भातलाई बेर्ने हो।
राइस। देखाएको थिएँ मैले, हरियो हरियो हुन्छ।
अब त्यसको एउटा अर्को नाम हुन्छ, मैले ठ्याक्कै नाम बिर्सेँ। त्यो कोरिया जापान दुवैमा पाइन्छ।
किम्बाबाट
सुसी, सुसी सुनेको छौ?
अँ।
हो, सुसी पनि भन्छ कि।
त्यो माछाको
त्यो सुसीहरूको 15-16वटा परिकार हुन्छ, 15-16वटा तरिका हुन्छ। अब हामीले सुसी भन्ने बित्तिकै चाहिँ काँचो मासुमा के अरे काँचो माछामा चाहिँ भात मिसाएर दिनेलाई सुसी भन्छ।
काँचो माछामा
अब यो खिम्पाप भने पनि सुसीकै अन्तर्गत पर्छ पर्न चाहिँ है। ल, खिम्पापलाई चाहिँ छुनबेसुन्दा तयारी गरेको थिएँ। खोङ्गोनेछ पार्कमा, खोङ्गोन भनेको के हो? पार्क। पार्कमा छिङ्गुवा खाची साथीसँग सँगै खिम्पाबुल, पार्कमा साथीसँग सँगै खिम्पाप चाहिँ मक्को खाएर छाजङ्गोरुल थासुन्दा साइकल चढे। ल, अब यसले के के गरेछ, कुन मिल्छ? छनुन म चाहिँ ओनुल आज पार्कमा गएँ, यो त कहाँ हिजो गएको छ, मिलेन।
आज होइन, हिजो
छिङ्गुनुन साथी चाहिँ खिम्पाबुल मोत मगसयो, साथीले खिम्पाप खाएन भनेको छ, तर यहाँ साथीसँग सँगै खाए भनेको छ है, त्यही भएर यो पनि मिलेन।
होइन, खाएर
अर्को छ छिङ्गुनुन साथी चाहिँ खिम्पाबुल छुन्बी हेसुम्दा, साथीले चाहिँ खिम्पापको तयारी गर्यो।
होइन, आफूले गरे, आफूले गरे
ल, ऊ साथीले होइन, उसले आफूले गरेको, अनि म चाहिँ पार्कमा साइकल चढेँ भन्छ, ठिक छ।
हो यो
ल, आन्सर रहेछ 4। ल, अब यो सर यो सल्भ गर्नुहोस् त 16 नम्बरको हुन्छ।
सबैले सल्भै गरेका छन् हजुर।
ल हेरौँ 16 हेरौँ त। अझै हिजो ह्याङ, ह्याङ भनेको दाई, यहाँ र यो के हो?
दाइ र दाइसँग
ए दाईसँग पो रहेछ। ल, सुखीजाङ, सुखीजाङ भनेको स्की खेल्ने ठाउँ है, स्की खेल्ने ठाउँ। दाईसँग सुखी खेल्ने ठाउँमा छौँ जीवनकै पहिलोपटक, छौँ भनेको जीवनकै पहिलोपटक चाहिँ खासुम्दा गएको थिएँ।
पहिलो पटक
अनि खु खोसेसनुन त्यो ठाउँमा चाहिँ सुखिरुल थानुन सारामधुरी मानसुम्दा, त्यो ठाउँमा चाहिँ सुखी खेल्ने मान्छे चाहिँ धेरै थिए। उरिदो हामी पनि छुलकप्के, हामीले पनि रमाइलोसँग सुखिरुल थासुम्दा, हामीले पनि रमाइलोसँग खेल्यौँ। अरू पनि त्यहाँ मान्छे टन्नै थिए, हामीले पनि रमाइलोसँग खेल्यौँ भन्छ। अब हेर, म चाहिँ छाजु प्राय सुखीजाङमा जान्छु रे,
होइन।
पहिलो पटक
यो त कहाँ छ? छौँ भनेको छ, भनेपछि यो छाजु भन्ने प्राय भन्ने कुरा मिलेन। 3 नम्बरमा छनुन सुखी जाँगे वन्जा खासुम्दा, एक्लै गए भन्छ।
होइन, दाइसँग
वन्जा भनेको के हो? एक्लै।
एक्लै
यस्तै यस्तै देखिने वान्जा भन्ने हुन्छ बिरामी, वान्जा भनेको के हो?
बिरामी।
बिरामी।
कन्फ्युज
हजुर।
वान्जा र हुन्जामा कन्फ्युज हुन्छु म।
एक दुई एउटा एउटा यिनीहरूले होइन।
ल
बिरामी
तिमी म वन्जा हुँ वन्जा हुँ भन न, सिङ्गल छ कि डुप्लिकेट के छ, डबल छ? ल छन् म चाहिँ अझै सुखीरुल थासन्दा, हिजो चाहिँ सुखी चढे, हिजोको कुरा हो कि आजको? हिजोको। ल चढेको रहेछ, ठिक छ। अनि छनन सुखी जाँगे ह्याङ्गुल मान्ना सिम्दा, अब यो सुखी खेल्ने ठाउँमा दाईलाई भेटे रे, त्यस्तो हो त?
होइन।
होइन। ल हेरौँ कतिवटा छन्, एउटा, दुईवटा, तिनवटा, चारवटा। ल साइकल चाहिँ कतिवटा छन् रे? नेदे, चारवटा छन्। ल 18 नम्बरको हेरौँ। एगोन राहदानी होइन।
पासपोर्ट
अनि सिनमुन्चुङ परिचय पत्र पनि यस्तो हुँदैन, परिचय पत्रमा फोटो हुन जरुरी छ।
भिसा लेखाएको छ।
सर क्रेडिट कार्ड होइन?
हो अनि यो चाहिँ हो सिन्यङ खाद, सिन्यङ खाद credit
क्रेडिट कार्डमा पनि visa लेखा हुन्छ sir.
card debit card अहिले जे भने पनि बुझ्नु पऱ्यो एउटा। अर्को चाहिँ छ खेथोङ खाद, यो भनेको यातायात कार्ड, त्यसमा चाहिँ यस्तो टी लेखेको हुन्छ, यातायात कार्डमा चाहिँ टी लेखेको हुन्छ हरियोमा। अब अहिले त चेन्ज पनि भयो होला, पुरानोमा चाहिँ हरियोमा आउँथ्यो।
Debit card, debit
त्यही भएर म भिसा लेखाएको थियो यहाँ, अरू त मिल्दैन, सिनाखाती नै होला भनेर
अकाउन्ट नाउँ लेखा छ त्यहाँ।
20 नम्बर
ल 19 को हेरौँ। ख्वान्गे, ख्वान्गे भनेको सम्बन्ध,
सम्बन्धी
सम्बन्ध
सम्बन्ध।
ख्वान्गे भनेको सम्बन्ध, इन्नन हुने, सम्बन्ध हुने, ख्वान्गे इन्नन भनेको सम्बन्ध हुने।
कुरा के
गस उन कुरा चाहिँ मोसिम्निका सम्बन्ध हुने कुरा चाहिँ के हो? गत भनेको कुरा, उन भनेको चाहिँ, गसुन कुरा चाहिँ मोसिम्निका के हो भन्दाखेरि छन्हुवा भनेको फोन। अब फोनसँग खल्दा डायल गर्नु मिल्छ कि, खत्ता फोन हिँड्नुहुन्छ कि, फोन चढ्नुहुन्छ कि, फोन पुस्नुहुन्छ है।
खादा भनेको चढ्नु पुस्नु।
अब यहाँनिर चाहिँ पुस्नु पनि होला, तर बढी स्वाभाविक चाहिँ खल्दा डायल गर्नु। अर्को छ फान्दे द्वैनन मारुल मोस इम्निका भन्छ।
दुईचोटि भयो सर।
अब यहाँ पनि फान्दे त होइन, खासमा ख्वान्गे नै हो यो।
फान्दिएनु हुनुपर्ने, फान्दे भए भए त कसरी त्यो पेदा भनेको हड्डी होइन,
ल ख्वान्गे नै हो है। ल ख्वान्गे।
पानी।
अब यसमा कोत्ता भनेको घुसार्नु होइन, कोत मात्रै भनेको फुल, यो यति कोत मात्रै भनेको फुल,
फुल फुल होइन, कोत्ता फुल फुल्नु होइन, कोत्ता ए
कोत भन्नु कोत्ता भनेको चाहिँ घुसार्नु है।
घुसार्नु
ल यो प्याज भनेको चाहिँ हड्डी।
हड्डी हो।
हड्डी।
यहाँ
मैले पेदा भनेर पढ्ला थिएँ।
क्वेसनमा थोरै मिस्टेक भएछ। ओके
ए ए त्यही त
ओके, थात्ता भनेको बन्द गर्नु,
बन्द गर्नु पिदा मर्किनु
पिदा भनेको मर्किनु, मर्किनु भाँचिनु।
यही होला नि सर।
ल अर्को चाहिँ पोप्ता भनेको उखेल्नु।
यो त रङ भइहाल्यो
ल यसो पिदा भनेको चाहिँ मर्किनु। क्वेसन नै मिस्टेक लेखाएर छ, ठिकै छ।
यो रङ त्यही भएर रङ भयो। 20 नम्बरको 3 नम्बर एन्सर हो।
अब लिसनिङ गर्न भ्याइन्छ त।
भ्याइन्छ सर। लिसनिङमा पनि हल्का कन्फ्युजन छ, गरौँ टाइम पनि लास्टतिर 32देखि गरौँ।
ल यहाँ हेर्नुभयो भने यो त तपाईँलाई कुनै गाह्रो लागेको छ। ल 30 को सुनाऊ, 30 को सुनाऊ। खोइ त 30 को क्वेसन छैन क्या हो
2 नम्बर हो सायद।
तपाईँहरू? चला
सिक्ताङको माथिल्लो तलामा भनेको थियो, के भनेको थियो?
커피숍은 어디에 있습니까?
के भन्दैछ?
कफी चाहिँ
कफी सप, कफी सप चाहिँ अधि इम्निका, सरी इसुम्निका, कफी सप कहाँ छ भन्छ। कफी सप चाहिँ यहाँनिर छ। अब यसलाई के भन्नु पर्यो? कि त उछेगुकको छेउमा छ भन्नु पर्यो, कि उछेगुककै तलामा छ भन्नु पर्यो। यिनीहरू त एउटै तलामा हुन् नि है, उछेगुककै तलामा छ भन्नु पर्यो। नभए फेङ्गोनको माथिल्लो तलामा छ भन्नु पर्यो। माथिल्लो तला त जसको भने नि भयो, रेस्टुरेन्टको माथिल्लो तला छ भने पनि ठिक छ, अस्पतालको माथिल्लो तला भने पनि ठिक छ, यो औषधि पसलको माथिल्लो तला भने पनि ठिक छ। अब केमा छ भन्छ हेरौँ है त।
1. 약국 옆에 있습니다.
ल याक्कुक एफए औषधि पसलको छेउमा छ।
छैन, के पनि
के छ छेउमा? केही पनि छैन। ल मिलेन।
2. 병원 위층에 있습니다.
फेङ्गोनको उइसङमा।
3.
माथिल्लो तलामा।
ल अस्पतालको माथिल्लो तलामा मिल्यो? मिल्यो त, अस्पतालको ठ्याक्क माथिल्लो तला छ।
सर यो यफे भनेको दायाँ बायाँ जुन ठाउँमा भए पनि
एफए भनेको दायाँ बायाँ जता पनि हुनसक्छ छेउमा।
식당 맞은편에 있습니다.
ल रेस्टुरेन्टको पारिपट्टि रे, रेस्टुरेन्टको पारिपट्टि हुनलाई बिचमा रोड हुनु पर्यो अनि यतापट्टि बिल्डिङ हुनु पर्यो।
पारिपट्टि यागुक भए भए मिल्थ्यो कि नै?
हजुर
फ्याङवान छ नि सिक्ताङ माजुन फ्याने यागुक मिल्थ्यो कि नै एन्सर?
मिल्दैन, बिचमा रोड भएर यसरी पारिपट्टि हुनुपर्छ।
त्यसको पनि पारिपट्टि रोड मात्रै पारिपट्टि।
माजुन फेन खन्न फेन, माजुन फेन र खन्न फेन हुनलाई बिचमा रोड भएर पारिपट्टि हुनुपर्छ। पारिपट्टिको अर्थ के हो त?
ए बिचमा फ्याङवान छ नि, त्यही भएर
4. 우체국 아래층에 있습니다.
ल चौथोमा चाहिँ हुलाकको मुनि छ भने, आरै छुङ्गे भनेको हुलाकको मुनि छ भने त्यो पनि मिलेन।
पारिपट्टि
ल आन्सर पत्ता लाग्यो।
2 नम्बर।
ल 31 को हेरौँ।
휴식 시간은 언제예요?
오후 3시부터 3시 20분까지입니다.
ए के भन्यो?
3 बजेदेखि 3
휴식 시간은 언제예요?
ल हेर, हिउसिक सिगान, हिउसिक भनेको आराम, सिगान भनेको समय। हिउसिक सिगान आराम गर्ने समय चाहिँ कति बजेदेखि कति बजे हो भनेर भन्छ। अनि यहाँ पनि हेर, मेथसी कति बजे भनेर सोध्छ। मेथसी कति बजे, अघि पनि भनेको थिएँ नि, मेथले उमेर पनि सोध्छ, बजे पनि सोध्छ है। ल अनि यहाँ चाहिँ अब कति बजेदेखि हो भन्दाखेरि
오후 3시부터
ओहु, ओहु, ओहु भनेको चाहिँ पिएममा, अङ्ग्रेजीमा यहाँ लेखे भए पिएममा पऱ्यो। पिएमवाला हुन त सबै पिएमै रहेछ। पिएम कति 3 बजेदेखि भनेको छ, यसमा पनि 3 छ, यसमा पनि 3 छ। अब अरू हेर्नै परेन हामीले है।
3시 20분까지입니다.
सेसी इसिबुन, से 3 बजेदेखि 3 बजेर 20 मिनट, 3 बजेर इसिब भनेको 20 मिनट, यहाँसम्म रहेछ। आन्सर रहेछ 2। यो पनि मिस्टेक लाग्यो। ल हटा। ल 32।
그 사람 직업이 뭐예요?
ल खु साराम छिगब, छिगब के सोध्दैछ? छिगब, छिगब भनेको पेसा, त्यो मान्छेको पेसा के हो रे? अब खानुहोसा नर्स हो, अनि छिगबी पेसा छ, त्यसको पेसा के हो भन्दा पेसा छ भने मिल्छ त। अनि छिबे मरयो, घर टाढा छ, पेसा के हो भन्दा घर मेरो टाढा छ होइन।
घर टाढा
तपाईँले मैले कसैलाई तपाईँहरू भोलि आउनुहुन्छ कि आउनुहुन्न भन्यो भने म त भात खान्छु भन्यो भने हुन्छ त? मिलेन नि। अनि खोङजाङे अप्सयो, पार्कमा छैन। ल पेसा के हो भन्दा पार्कमा छैन। ल यसको आन्सर चाहिँ रहेछ खानुहोसा। ल नेक्स्ट 33।
동생이 있어요?
ल थोङसेङ,
동생이 있어요?
भाइ बहिनी छ।
थोङसेङ भनेको भाइ अथवा बहिनी, नामदोङसेङ एदोङसेङ, नामदोङसेङ भाइ एदोङसेङ बहिनी। तपाईँले यहाँबाट नि बुझ्नुहुन्छ नामदोङसेङ, अर्को चाहिँ एदोङसेङ
यजा।
हो। यहाँबाट तपाईँले बुझ्नु पर्यो नामबाट नाम्जा, यबाट यजा। अब तिम्रो भाइ बहिनी छ कि छैन भनेर सोध्छ, के भन्छ? ने छे छिङ्गुए हो, हजुर मेरो साथी हो नि, मिलेन। आनियो थोनी अप्सयो, भाइ बहिनी छ भन्दा पैसा छैन रे। अनि ने एदोङसेङी छ, हजुर बहिनी छ, भाइ बहिनी छ कि छैन भन्दा हजुर बहिनी छ। अह के हो यो मङ्गोरेसा वासयो, अह मङ्गोलबाट, मङ्गोलियाबाट आए, भाइ बहिनी छ कि छैन भन्दा मङ्गोलियाबाट आए रे, मिल्यो? मिलेन। ओके अर्को 34।
언제 극장에 갈 거예요?
ल अन्जे, अन्जे, अन्जे कहिले खुक्चाङ फिल्म हल, कहिले फिल्म हलमा जानुहुन्छ भन्छ। ल यहाँ के भन्छ? खुक्चाङे खासयो, कहिले जानुहुन्छ भन्दा फिल्म हलमा गए भनेर भन्यो। फिल्म हलमा गए, कहिलेको जवाफ आएन, छोडिदिउँ। नेल खालगयो, नेल भोलि, खालगयो भोलि जानेछु, भोलि जानेछु, यो मिल्छ।
ये
अर्को छ छिङ्गु आगो खायो, कहिले जाने भन्दा साथीसँग मिलेन। अनि फिल्म चाहिँ रमाइलो थियो, कहिले जाने भन्दा फिल्म रमाइलो थियो, छेउटुप्पै मिलेन।
언제 한국에 오셨어요?
ल यसले सोध्छ अन्जे, अन्जे कहिले हानगुक ए कोरियामा
언제
आउनु
वासयो आउनुभयो भनेको, हेर है।
한국에 오셨어요?
एकछिन समय।
언제 한국에 오셨어요?
ल कहिले कोरियामा आउनुभयो भन्छ। अनि एलसी चुम खासयो 10 मिनट जति गए, ए सरी 10 बजे जति गए, सरी अझ तिर भनौँ 10 बजेतिर गए, कहिले आउनुहुन्छ भन्दा गए हुँदैन, हो तिर पनि हुन्छ, समयमा चाहिँ तिर लाग्छ।
जतिको अर्थ तिर पनि हुन्छ।
अनि फिहेङ्गिरो वासयो, प्लेनद्वारा आए, कहिले आइस भन्दा प्लेनद्वारा आए, मिल्छ त?
हुँदैन, मिल्दैन।
अनि फेकुवाजमै खासयो, फेकुवाजममा गए, मिल्छ? मिल्दैन, फेकुवाजम भनेको त ठाउँ हो। अनि छिनान्दारे वासयो, कहिले आइस भन्दा छिनान्दाल गत महिना आए। ल 36 को हेरौँ त।
어느 나라에서 오셨습니까?
1번.
ल अनु नारा एस ओसेसुम्निक्का, अनु कुन, नारा देश, ओ सिधा भनेको त्यो ओदामा सिधा जोडेको हो कि, यो यस्तो ओदा हुन्छ। अनि यो भनेको सामान्य आउनुभयो। अब अलिकति कसैलाई आदर जनाउनु पर्यो भने यस्तो हुन्छ, यो ओदामा दा हटाएर सिधा लगाउँछ। अब यदि कन्सोनेन्ट इन्डिङ भयो भने ऊ सिधा जनाउँछ कि सिधा। हेर है, मक्ता छ नि त यहाँ कन्सोनेन्ट छ, त्यही भएर उसिदा, भवेल एन्डिङ भएको हुनाले सिधा। यसरी सिधा उसिधा जोड्यो भने चाहिँ रेस्पेक्टेड हुन्छ अथवा आदरार्थी बनाइदिन्छ, आदर गर्छ। अब कहिले आइसिनु भयो भन्ने छ कि के भन्यो?
अन्जे
우리나라는
어느 나라에서 오셨습니까?
हो, कुन देशबाट आइसिनु भयो भन्छ।
कुन देशबाट आउनु?
भन्दाखेरि हाम्रो देश चाहिँ गर्मी छ, मिल्यो त? मिलेन। अनि कोरियामा चाहिँ पहिलोपटक आए, कहाँबाट आइस भन्दा कोरियामा पहिलोपटक आए। यस्तो जवाफ दियो भने त घोप्टो मुन्टो लाएर माथिबाट। ल छिगोमुन अहिले चाहिँ ओहु हान्सी इम्निदा, अहिले चाहिँ ओहु भनेको दिउँसोको 1 बजे हो अरे।
होइन, एक
हेर त यिनीहरूले जवाफ फर्काएको। ल खाम्बोदिएस वासय कम्बोडियाबाट आए। ल कतिको छ अब? 37।
47।
한국 사람입니까?
तपाईँ कोरियन मान्छे हो? हानगुक साराम इम्निका, तपाईँ कोरियन मान्छे हो भन्दा आनियो हानगुक साराम मोरुमनिदा, मोरुदा भनेको थाहा छैन, थाहा छैन।
थाहा
तपाईँ कोरियन मान्छे हो भन्दा कोरियन मान्छे थाहा छैन रे, मिलेन।
दुई नम्बर
अनि आनियो हानगुक सारामी सुन्दा अह कोरियन मान्छे छ, अह कोरियन मान्छे छ रे, होइन मिलेन यो।
2 र 4 कोमा हल्का आनिम निदा र अप्सन निदा एउटै होइन अर्थ?
हो कुनमा अहिले हेरौँला भर्खर।
2 र 4।
आनियो हानगुक सारामी आनिमनिदा, अह कोरियन मान्छे होइन।
यो होइन, यो छैन,
अब होइन कोरियन मान्छे छैन।
छैन भनेको जस्तो होइन।
ल कुन होला त आन्सर?
2 नम्बर।
2 नम्बर, अह कोरियन मान्छे होइन।
ए म त राम्रो म त त्यो आनिम निदा र अप्सन निदा
그 사람 직업이 뭐예요?
फेरि यसले त्यो मान्छेको पेसा के हो? यो त क्वेसन मिस्टेक हो।
होइन, 33 नम्बर,
38 नम्बर,
त्यही सँग भयो।
38 नम्बर
38को क्वेसन मिस्टेक छ, इग्नोर it. ल 39,
होइन, 38को त्यहाँ बजाउनु न, 38को त्यहाँ छ त।
त्यही।
38कै बजाएको त हो नि।
그 사람 직업이 뭐예요?
हो होइन, त्यो ऊ थियो कति बजे खाना स्टार्ट गर्नुहुन्छ भन्ने थियो 38को।
저 사람이 누구예요?
ल त्यो मान्छे चाहिँ को हो भन्छ। अब 39को है, त्यो मान्छे को हो भन्छ। छगन छे छिङ्गु सरी खुदुए हो। छगन भनेको यहाँबाट आएको, यो छ गससँग उन जोडिन्छ नि, यहाँ हुनुपर्ने छ गस उन हुनुपर्ने, तर यो उनलाई अब सर्टकटमा चाहिँ छ गन बनाइदिएको हो के। के लेखेँ मैले फेरि? छ गन, यसरी सर्टकटमा लेखिदिएको। हामीले अब एडभान्स कुरा पढ्न थालेपछि त्यहाँ थाहा हुन्छ। ल के सोधेको थियो यसले?
त्यो मान्छे को हो भन्नु
저 사람이 누구?
ल त्यो मान्छे को हो भन्दा मेरो जुत्ता हो, मिलेन। छागीगा उरी होइसाम्दा सरी छगीगा, त्यहाँ चाहिँ हाम्रो कम्पनी छ, यो पनि मिलेन। अर्को छ छुङ्गुकुरो छुलछाङ खासयो सरी खायो, छुङ्गुकुरो चाइनातिर छुलजाङ भनेको चाहिँ बिजनेस मिटिङ। अर्को छ उरी होइसा साजाङनिम इए हो, हाम्रो कम्पनीको साउजी हो, यो मिल्यो।
हाम्रो कम्पनीको साउजी।
ओके 40।
불고기 몇 인분 드릴까요?
फुलकोकी मेत इनबुन थुरिल्कायो, फुलकोकी चाहिँ कति खाइसिन्छ भन्दा सेबुन इम्निदा, सेबुन भनेको 3 मिनट, अब 3 मिनट भन्ने भएन है।
3 से त हुँदै हुँदैन,
अब साम इनबुन, साम इनबुन भनेको 3 भाग, साम इनबुन भनेको 3 भाग, यो मिल्यो बरु है।
3 भाग दिनुहोस्, दिनुहोस्, यो मिल्यो मिल्यो।
अनि के भन्छ सेगे फात्सुम्दा घडी पाए, सेगे भनेको घडी, सरी सिगे भनेको घडी, यो त मिलेन, ओ यो त विश्व भयो।
सेगे भन्नु त
ल अब अर्को छ साम इनबुन थुरिमनिदा, साम इनबुन भनेको 3 भाग दिन्छु भन्ने भयो, दिन्छु त मिलेन, दिन्छु भन्ने कुरा मिलेन।
दिनुहोस्, दिन्छु, त्यो त नत्र।